पूर्वी नेपालको सुन्दर जिल्ला इलाम नेकपा एमालेको पकड क्षेत्र मानिन्छ। इलाममा प्रतिनिधि सभाका लागि दुईवटा निर्वाचन क्षेत्र छन्। पछिल्ला दुईवटै निर्वाचनको नतिजा हेर्दा इलामका दुवै क्षेत्रमा दुवै पटक एमालेका उम्मेद्वार विजयी भएका छन्। 2079मा इलामको क्षेत्र नम्बर 1बाट एमालेका महेश बस्नेत 25,753 मत पाएर निर्वाचित भएका थिए। उनले एमालेकै पूर्व अध्यक्ष झलनाथ खनाललाई पराजित गरेका हुन्। एमाले छोडेर नेकपा एकीकृत समाजवादीबाट उम्मेद्वार बनेका खनालले 23,089 मत पाए। उनलाई तत्कालीन सत्ता गठबन्धन नेपाली काङ्ग्रेस र माओवादी केन्द्र लगायतको साथ थियो। यद्यपि उनले एमाले उम्मेद्वार बस्नेतलाई पराजित गर्न सकेनन्। त्यसअघि 2074मा यो क्षेत्रबाट खनालले नै चुनाव जितेका थिए। त्यतिबेला उनी एमालेका उम्मेद्वार थिए। यसपटक पनि इलाम 1मा निकै रोचक चुनावी प्रतिस्पर्धा हुँदैछ। यहाँ एकातिर स्थानीय तहमा लामो अनुभव सङ्घालेका पुराना अनुहार छन् भने अर्कोतिर युवा उम्मेद्वारहरूको लहर देखिएको छ। अघिल्ला चुनाव जित्दै आएको एमाले फागुन 21 गते हुने निर्वाचनका लागि काजीमान कागतेलाई उम्मेद्वार बनाएको छ। उनी एमालेका पुराना नेता हुन्। पार्टीभित्र इमान्दार नेताको छवि बनाएका उनी यसअघि प्रदेशसभा सदस्य थिए। अनुभवी काजीमानसँगको प्रतिस्पर्धाका लागि नेपाली काङ्ग्रेसले युवा नेता निष्कल राईलाई अघि सारेको छ। राई युवामा चर्चित छन्। बौद्धिक र तार्किक तर्क गर्न सक्ने उनी सुशासनका पक्षमा आवाज उठाउने नेता हुन्। यसैगरी नेपाली कम्युनिस्ट पार्टीले सूर्योदय नगरपालिकाको प्रमुख भइसकेका रणबहादुर राईलाई उम्मेद्वार बनाएको छ। उनी एमाले पृष्ठभूमिका नेता हुन्। दोस्रो पटक नगर प्रमुखमा निर्वाचित उनी कार्यकाल नसकिँदै राजीनामा दिएर प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेका छन्। क्षेत्र नम्बर 1मा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट ज्वाला नेपाल, रासोपाबाट विमल गदाल सहितका उम्मेद्वार छन्। रासोपाले अघिल्लो पटक यहाँ उम्मेद्वार उठाएको थिएन। त्यसैगरी इलामको निर्वाचन क्षेत्र नम्बर 2 कोशी प्रदेशको अर्को चर्चित क्षेत्र हो। विशेषतः यो पूर्व सभामुख स्वर्गीय सुभाषचन्द्र नेङमाङको विरासत जोडिएको क्षेत्र हो। पछिल्ला दुवै निर्वाचनमा एमालेका नेङमाङले जितेका थिए। 2079मा 30,020 मत पाएर सुभाष विजय हुँदा काङ्ग्रेसका डम्बरबहादुर खड्काले 29,906 मत पाएका थिए। सुभाषको निधन भएपछि 2081मा यो क्षेत्रमा उपनिर्वाचन भएको थियो। त्यसमा एमालेबाट उम्मेद्वार बनेका सुभाषकै छोरा सुहाङ नेङमाङले चुनाव जिते। उनले 27,772 मत पाउँदा काङ्ग्रेसबाट पुनः उम्मेद्वार बनेका डम्बरबहादुर खड्काले 21,942 मत पाएका थिए। फागुन 21मा हुने निर्वाचनका लागि एमाले पुनः सुहाङलाई नै उम्मेद्वार बनाएको छ। पेसाले अधिवक्ता रहेका सुहाङले 2081को उपनिर्वाचनमा विजयी भएर आफ्नो राजनीतिक क्षमताको परीक्षण गरिसकेका छन्। उनी आफ्ना पिताका अधुरा सपना पूरा गर्ने र युवाहरूको आवाजलाई संसदमा बुलन्द गर्ने मुख्य एजेन्डाका साथ मतदाताहरूको दैलोमा पुगिरहेका छन्। अर्कोतर्फ नेपाली काङ्ग्रेसले यसपटक आफ्नो रणनीति बदल्दै भेषराज आचार्यलाई उम्मेद्वार बनाएको छ। आचार्यलाई काङ्ग्रेसभित्रको बौद्धिक र निष्ठावान नेताका रूपमा चिनिन्छ। क्षेत्र नम्बर 2मा नेपाली कम्युनिस्ट पार्टीका ओमबहादुर गुरुङ, राष्ट्रिय प्रजातन्त्र पार्टीका गणेश कुमार दुलाल, रासोपाका गोकुल बहादुर राई सहितका उम्मेद्वार पनि चुनावी मैदानमा छन्। यद्यपि मतदाताहरूको मत र मनोविज्ञान बुझ्दा एमालेका सुहाङ र काङ्ग्रेसका भेषराज नै मुख्य प्रतिस्पर्धी देखिएका छन्।